जनताको भित्र उकुस मुकुस भएको उनीहरूको पीडा र नकारात्मकतालाई उहाँले चाहिँ मलजल गरेर त्यसलाई प्रकट गरेर प्रस्तुत गरेर लोकप्रियता हासिल गर्नुभयो र उहाँ चुनावमा जानुभयो। अर्थात् उहाँले यति प्रश्न गर्नुभयो राज्य सत्तासँग यो बिचमा 8-10 वर्ष उहाँले सबै प्रश्नहरूको यति ठुलो पेटारो बोकेर उहाँ संसदमा पुग्नुभयो र आम नागरिकले पहिलो एकपटक मात्रै होइन दोस्रो पटक पनि विश्वास दिलाएका छन्। तर गजब के छ भने त्यो जनतालाई उहाँले जवाब के दिने? उहाँ बार्गेनिङ गरिरहनु भएको छ कोसँग? हिजो प्रचण्डलाई उहाँले गाली गर्नुभयो, उहाँसँगै बार्गेनिङ गर्दै हुनुहुन्छ। हिजो शेरबहादुरलाई गाली गर्नुभयो, उहाँसँगै बार्गेनिङ गरेर सत्तामा जान चाहँदै हुनुहुन्छ। हिजो केपी ओलीलाई बार्गेनिङ गर्नुभयो, आज उहाँलाई नै प्रधानमन्त्री मलाई समर्थन गर भन्दै हिँड्न थाल्नु भएको छ। के हो त? उहाँहरूले विकास गर्न खोजेको नयाँ चरित्र के? र लोकतान्त्रिक राजनीति छ, बहुदलीय पद्धति छ। खालि एउटै मात्रै 63 सालपछि के भयो भने राज संस्था रहेन, त्यति मात्रै कुरा हो, त्योभन्दा बढी केही पनि।